ब्याङ्कहरू बन्द भए, अफिसहरू बन्द भए, सारा चिज ठप्पाठप्पी भयो। यो एउटा स्थिति पर्यो जसले गर्दाखेरि चाहिँ यो टेन्डर अवार्ड गर्ने, खोलेर उनीहरूलाई अवार्ड गर्ने, त्यो लिने, त्यसपछि उनीहरूले चाहिँ ब्याङ्क मार्फत चाहिँ एलसी खोल्ने, यो सबै कुराहरूमा तिनीहरूलाई पनि केही समस्या पर्यो। र यसभन्दा अगाडि जसरी हामीले चाहिँ यस्ता अप्ठ्याराहरूमा चाहिँ हामीले अलिकति समय बढाउने थियौँ, हामीलाई समय फेरि पनि थियो, किनभने हामीले चाँडै टेन्डर खोलेका थियौँ। यसले गर्दाखेरि चाहिँ यो कोरोना आएर जुन समय डिस्टर्ब भयो, 2 महिना जति जुन डिस्टर्ब भयो, त्यो डिस्टर्बेन्सलाई पनि हामीले मार्जिन राखेरै टेन्डर खोलेको हुनाले चाहिँ हामीलाई ठिकै अवस्थामा, हाम्रो पोजिसनको हिसाबले हामी ठिकै अवस्थामा थियौँ। तर त्यो टेन्डर हामीले खोल्यौँ, त्यसमा समय पनि दियौँ, 2-2.5 महिना उहाँहरूले समय पनि लिनुभयो, त्यसमा चाहिँ सम्झौता गर्न आउनु भएन, सम्झौता गर्नुभयो र एलसी खोल्न आउनु भएन, एलसी खोलेर पनि फेरि एलसीहरू चेन्ज गर्नुभयो। यो सबै गर्दाखेरि पनि हामीले फेरि पनि पर्याप्त समय दियौँ। यति समय दिएर पनि हामीसँग असारभित्रै र साउनभित्र गर्दाखेरि करिब करिब 70,000 मेट्रिक टन युरिया आइसक्नु पर्थ्यो। हामीले जसरी टेन्डर खोलेका थियौँ र जसरी यो लकडाउन कोरोनाको कारणले चाहिँ अस्तव्यस्त भएको समयलाई समेत घटाउँदाखेरि पनि 70,000 मेट्रिक टन हाम्रो चाहिँ आउनुपर्ने बाँकी थियो। अहिले हामीले जुन सल्ट ट्रेडिङबाट ल्याएर बाँडेका छौँ, यो साउन 4 गतेभित्र सम्भवतः, यसलाई ठ्याक्कै मिति हेर्नुपर्छ, साउन 4 गतेभित्र यो मल आइसकेर हामीले वितरण गरिसकेको हुनुपर्थ्यो, आइसकेकै हुनुपर्थ्यो। यो पनि ढिलो परिस्थिति भयो, ढिलो, तर उनीहरूले हामीले सिपमेन्ट गरिसक्यौँ हिँड्यो भनेपछि हामीले टाइम बढाउनु बाहेक हामीसँग उपाय थिएन, किनभने मल पनि थिएन। अहिले भइदियो के भने एक लकडाउन, बोर्डर, उतातिर खास गरी बोर्डरतिर सामान्यतया किसानहरूले यताको हाम्रो मल चाहिँ प्राप्त भएन भनेदेखि पनि उतैपट्टिबाट ल्याउने लैजाने यो खालको एउटा अवस्था थियो। अहिले त्यो पनि रोकियो। अहिले बर्खा अलि राम्रो भयो, कोरोनाले गर्दा श्रम गाउँमा छ, यसले गर्दाखेरि बढी खेती भयो। एकातिर पहिलेभन्दा बढी खेती भयो, श्रम शक्ति यहाँ छ, बाहिरबाट अलिकति आउने इन्फर्मल किसानहरूले आफ्नो हिसाबले ल्याउने कुराहरू पनि रोकियो। यतापट्टि हाम्रो ठेकेदारहरूले, एउटा ठेकेदारले चाहिँ धेरै ढिलो गरेर ल्याइदियो, अर्को दुईटा ठेकेदार जसको 50,000 मेट्रिक टन थियो, हाम्रो लागि चाहिँ 70,000 मेट्रिक टन मोरलेस यो बर्खा चल्ने एउटा राम्रै ठिक्कै सबैलाई मान्यजीहरू हाम्रो त्यहाँको सहकारीहरू र खास गरी किसानहरूलाई ठिकै गरी हामीले वितरण गर्न सक्ने 70,000 मेट्रिक टन जुन थियो, त्यसमध्ये चाहिँ 20,000 असाध्यै ढिलो आइदियो, 50,000 चाहिँ उनीहरूको आउँछ।